शुभ बिहानीमा पुनः स्वागत छ। आज घटस्थापना, बडा दशैंको पहिलो दिन। आजदेखि नवरात्र सुरु भएको छ। नेपाली जनजीवनमा दशैंको महत्व, यसको धार्मिक अनि सांस्कृतिक पक्षहरूका बारेमा अब हामी केही बेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौडेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बडा दशैं सुरु भएको छ, शुभकामना पनि छ हजुरलाई।
हजुर हजुर, धन्यवाद। मेरो पनि सबै तपाईँहरूको नयाँ टेलिभिजनलाई सम्पूर्ण शुभ होस् भनेर शुभकामना छ।
धन्यवाद। घटस्थापनाबाटै सुरु गरौँ।
हजुर हजुर
यसको घटस्थापनाको धार्मिक महत्त्व त छँदैछ, सांस्कृतिक महत्त्व पनि छ होला पक्कै।
हजुर छ, हजुर, हो हो,
के छन् धार्मिक महत्त्व, के छन् सांस्कृतिक महत्त्व, के छन्, किन जमरा राख्ने, फुल किन नराख्ने, होइन?
हजुर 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 हजुर, हस्। घट अब जुन जल भन्यो नि, अब जल चाहिँ नि हाम्रो धर्मसँग पनि सम्बन्धित भयो, भगवान्लाई अर्पण गर्न पनि, अर्को जीवनसँग यसको के सम्बन्ध छ भनेर बताउनै परेन।
हजुर।
जल भनेकै हामी जीवन हो भनिराखेका हुन्छ नि, होइन? सबै यसको हामीलाई प्राणदायी चिज भयो। र हाम्रो सबै शुभ कार्य गर्दाखेरि सनातन धर्मावलम्बीहरूको जुन पनि शुभ कार्य गर्दाखेरि चाहिँ नि जल नभइकन हुँदैन। हामीले पहिला आफूलाई पनि स्नान गराउनु पर्यो, मानसिक र शारीरिक स्नान भन्छौँ हामी। शरीर पनि शुद्ध गर्ने, मन पनि शुद्ध गर्ने, दुइटै गरिसकेपछि मात्रै हामी कुनै काम सुरु गर्छौँ बिहानको, होइन? त्यो गर्ने क्रममा चाहिँ नि त्यो गर्दाखेरि जल स्थापना गर्ने। अनि यो घट स्थापनाको चाहिँ कस्तो छ भने घडाको महत्त्व, समुद्र मन्थनमा जब समुद्र मन्थनमा थुप्रै चिजहरू निस्के, 14वटा रत्न निस्के, अनि त्यही बेलामा अमृत पनि निस्क्यो, कालकुट पनि निस्क्यो।
हजुर। हजुर।
अब अमृतलाई त्यो छरपष्ट भएर जान दिनु भएन, त्यसलाई कसरी राख्ने भनिसकेपछि त्यसलाई चाहिँ नि विश्वकर्माले सबै देवताहरूको अंशहरू जोडेर एउटा यस्तो सुन्दर भाँडो घट बनाउनु भयो। त्यो घटमा चाहिँ नि अमृतलाई राखियो र धन्वन्तरीले त्यो क्यारी गरेको वर्णन आउँछ। त्यसले गर्दा घट भनेको चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। यसलाई हाम्रो त्यो हाम्रो जस्तो घडाको एउटा आकार हुन्छ, त्यो चाहिँ नि हाम्रो शरीरसँग पनि तुलना गरेर हाम्रो शरीर जस्तो यो शिर भयो, त्यसपछि शरीर भयो, पाउ भयो, त्यसमा कुन कुन महत्त्व हुन्छ भनेर त्यो घडा।
ए हजुर।
अनि फेरि दसैँको घडाको चाहिँ फेरि अर्को रमाइलो पक्ष कस्तो छ भने अब जे पाए त्यही ल्याएर ठ्याक्क घडा मात्रै नराखेर त्यो कत्रो साइजको हुनुपर्ने, मुख कत्रो हुनुपर्ने, त्यसको मुख्य यो पेट कत्रो हुनुपर्ने, तल पिँध कत्रो हुनुपर्ने, सबै नियम तोकिएको छ त्यो, होइन?
हजुर। हजुर।
अनि सबभन्दा सर्वोत्कृष्ट घडा भनेको कुन हो भन्दाखेरि माटोको भनेको छ, चोखो माटो। आफू बसेको ठाउँभन्दा अलिक उच्च ठाउँ, पहाडको रूपमा अथवा पहाड छैन समतल जग्गा छ भने नदीको किनारमा, त्यस्तो ठाउँमा भेटिएको माटोले आफैले निर्माण गर्ने कलश बनायो।
हजुर। हजुर।
अनि त्यसको जुन पेट हो त्यो चाहिँ 50 अङ्गुलको भनेर छ त्यसको वर्णन।
हजुर।
अनि 16 यो अङ्गुलको नाप बताइएको छ, 16 अङ्गुल लम्बा हुनुपर्ने, लामो हुनुपर्ने, त्यसपछि मुख चाहिँ नि 8, त्यसरी सबै निश्चित नियम गरेर त्यो घट चाहिँ नि आजको दिन।
हजुर।
अनि अरू दिन चाहिँ नि, अरू दिन पनि हामी दियो कलश जस्तो गणेश राखेर पूजा गर्दाखेरि दियो कलश भनेको त्यही जल राख्ने भाँडो भयो।
हजुर।
तर आजको दिन दसैँको दिन चाहिँ प्रायः दुईवटा राखिन्छ, दियो कलश गणेश पनि राख्यो, त्यसपछि बेग्लै घट स्थापना गरेर त्यो स्थापना गरिएको घटमाथि फेरि एउटा थाल राखेर अनि देवीहरूलाई आह्वान गर्ने चलन हो।
हजुर। हजुर।
त्यस कारण घटको एकदम ठुलो महत्त्व छ यहाँको।
महत्त्व यो भयो घटको महत्त्व।
हजुर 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 हजुर
जमराको महत्त्व कसरी जोडियो यो दशैंमा, खास गरी जमरा लाउनु पर्ने, जमरा उमारेर त्यसलाई पूजा गरेर, होइन, यो चाहिँ कसरी जोडियो?
हजुर। अब जमरा हाम्रो चाहिँ वनस्पति हुन चाहिँ के भनिन्छ भने हाम्रो हरेक शब्दहरू, हाम्रा हरेक अक्षरहरू मन्त्र हुन्, त्यसको एउटा महत्त्व छ, होइन? अब हामी नामे अक्षर भन्छौँ, त्यो जुन नाश नहुने, जुन कुरो बोल्यो, जुन कुरो लेख्यो त्यो बस्यो, रेकर्डमा बस्यो भने त्यसलाई त्यो हिसाबले सम्मान गरिन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि अर्को चाहिँ के भनिन्छ भनेदेखि हामीहरूले यो जति पनि प्रकृतिमा भएका चिजहरू जे जे उम्रिन्छन्, जति वनस्पति छन्, त्यो सबैमा केही न केही औषधि गुण छ। अब हाम्रा प्रमुख 4 वेद भए, वेदको उपवेदको रूपमा चाहिँ नि आयुर्वेदलाई लिएको छ।
हजुर।
अनि आयुर्वेदले धेरै चिजहरू एउटा लामो समयसँग रिसर्च अनुसन्धान गरिसकेर त्यो चिजलाई हाम्रो जीवनसँग जोड दिएको छ। के कुरा खानुहुन्छ, के कुरा खानुहुन्न, कुन कुरो बिहान खाने, कुन कुरोलाई सम्मान गर्ने, कुन कुरा, अनि त्यो कुरो गर्दा धर्मसँग जोडेर कस्तो सिकाइएको छ भने त्यो कुरो हाम्रो दैनिक जीवनसँग जोडेर यो खाउँ मात्रै भन्दा मान्छेले कतिचोटि सुनिराखेका हुन्छ। अहिले पनि हामीले मेरो शरीरलाई फाइदा गर्ने चिज यो छ त्यो छ भने सबैलाई, तर त्यसो हुँदैन, हामी त्यसलाई त्यति ध्यान दिँदैनौँ, होइन?
हजुर। हजुर।
तर जब त्यसलाई धर्मसँग जोडिन्छ मान्छेले त्यसलाई राख्छ। जस्तो तुलसीलाई मान्छेले किन पूजा गर्छ भने त्यो धर्मसँग जोडियो। तर तुलसीको जुन आयुर्वेदिक गुण छ त्यसको पातदेखि डाँडदेखि जरासम्म त्यो मान्छेले त्यो नजिक भएपछि बुझ्दै गयो। त्यस्तै जमराको पनि अहिले बल्ल हामीले बुझ्न थाल्यौँ, केही वर्ष मात्रै भयो। जमरामा यस्तो गुण रहेछ, जमरा भनेको जौलाई जब उमारिन्छ त्यो त्यसको त्यो अङ्कुरित भएपछि 2 दिनको, 4 दिनको, 6 दिनको सबै त्यो चाहिँ नि विभिन्न यस्ता रोगहरू रहेछन् जुन रोगमा औषधिले काम गर्दैन, त्यस्तोलाई पनि यसको लेपन गर्ने, यसको रस खाने त्यो अहिले अब चलेको पनि देखिन्छ। त्यस कारण यता चाहिँ नि सुरुमा जमरा देव अथवा जमरा देवी भनेर वनस्पतिको रूपमा पूजा गरिएको छ। तर त्यसको अर्को महत्त्व चाहिँ महत्त्वपूर्ण महत्त्व चाहिँ आयुर्वेदिक रहेछ। त्यो नजिक भइसकेपछि हामीलाई के भयो त त्यसबाट हामीले अनि अर्को यसको फरक पक्ष भनेको अरू देवी देवतालाई हाम्रो सबैको कुन भगवान्लाई कुन बढी मनपर्छ भनेर सबै त्यहाँ भने फुल होइन, शिवलाई धेरै जस्तो सेतो फुल चढाउने अथवा बेलपत्र चढाउने भरे सरस्वतीलाई सेतो फुल चढाउने, देवीहरूलाई रातो फुल चढाउने, त्यस पनि कुन फुल कसलाई चढ्छ।
हजुर। हजुर।
यो दसैँको चाहिँ नेपालीहरूको एउटा एकदम विशेषता, दसैँ भनेर दशहरा भनेर विजयादशमी भनेर हिन्दूहरू बस्ने ठाउँमा अन्त पनि मनाइन्छ।
हजुर।
देवीलाई आह्वान गरिन्छ, महालक्ष्मी महाकाली सरस्वतीलाई आह्वान गर्ने हुन्छ, पूजा गर्ने हुन्छ, उनका ठुल्ठुला मूर्तिहरू बनाउने चलन हुन्छ गणेशसँगै राखेर।
हजुर।
तर यसरी जमरा राख्ने र त्यो जमरा देवीलाई चढाउने र त्यो देवीलाई चढाउने भन्दा पनि अझ यसको महत्त्वपूर्ण सांस्कृतिक पक्ष, व्यवहारिक पारिवारिक पक्ष भनेको आफ्नोभन्दा अग्रज कहाँ गएर आशीर्वाद थाप्ने, त्यो चाहिँ एकदम हाम्रो नेपालीहरूको एउटा मौलिकता भनौँ।
आशीर्वाद। हजुर।
त्यसकारण दसैँ भन्ने बित्तिकै नेपालीहरूको महान चाड भन्ने चलन थियो नि त।
हजुर।
अहिले विभिन्न कारणले गर्दाखेरि ती शब्दहरू परिवर्तन हुँदै गएका छन्, तर त्यो कारण के भने त्यसको त्यो मौलिकपन त्यो चिज चाहिँ नि नेपालमा मात्र रहेछ।
हजुर। हजुर।
यसरी जमरा राख्ने घर घर जान्छ।
यो जमरा र मान्यजनका गएर आशीर्वाद लिने यो चाहिँ नेपालीको मौलिक चलन भयो।
हजुर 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 मौलिक त हो
अब अघि हजुरले भन्नुभयो विभिन्न भगवान्लाई चाहिँ विभिन्न थरीका फुलहरू रङका, विभिन्न रङका, तर दसैँमा टीका लगाइसकेपछि यो जमरा लाउने भन्ने चाहिँ किनभने देवीको पूजा हुन्छ, देवीलाई त फेरि फुल चढाइन्छ, तर हामीले टीका थापेर लगाउँदा चाहिँ जमरा लगाइदिने चलन छ।
हो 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 हो। अब यसमा चाहिँ के देखियो भने अब त्यहाँ धार्मिक हिसाबले भन्दा पनि अर्को के देखेको छ भनेदेखि मानिस त सुरु त सिकारी अवस्थामा थियो, गुफामा बस्थ्यो।
यो चाहिँ के हो यो?
जब उसले कृषि गर्न जान्यो, कृषि गर्न जाँदा विभिन्न अनाजहरू रोपेको मध्ये जमरा एउटा हाम्रो चाहिँ कस्तो हुन्छ भने अनाजहरू पनि उम्रिन त सबै खालको उम्रिने हामीले सिक्दै गयौँ, तर केहीलाई चाहिँ नि विशेष धर्मसँग जोडेर चोखो मान्ने, त्यसको विशेष महत्त्व। जस्तो हिन्दूहरूले सुरुमा चाहिँ नि जब उनीहरूले खेती गर्न जाने तिल र जौलाई चाहिँ नि विशेष महत्त्व दिए। विभिन्न यज्ञहरू गर्दाखेरि जुन चरु चढाइन्छ त्यो चरु चढाउँदाखेरि चामल घिउ सबै मिसाइसकेपछि त्यसमा नछुटाउनु हुने चिजमा चाहिँ जौ पर्दो रहेछ।
हजुर, हजुर।
त्यसले गर्दा जौको चाहिँ नि कस्तो भनेदेखि जौ एउटा अनाज मात्रै नभएर यो धर्मसँग पनि जोडिएको, आयुर्वेदसँग पनि जोडिएको र यसमा यो दसैँमा चाहिँ नि विशेष गरेर कृषि बाहिर भएको कृषिलाई एउटा सानो रूपमा पर्यावरण भनौँ न, हाम्रो धेरै पर्वहरू पर्यावरणसँग जोडिएको छ, तिहारको अझ बढी त्यसको सम्बन्ध छ, तर दसैँ पनि एउटा पर्यावरणसँग जोडिएको पर्व रहेछ कि यो ऋतुको हिसाबले नै अहिले माहौलै अलि रमाइलो खालको, गर्मी पनि नहुने जाडो पनि नहुने, फेरि जस्तो शारदीय ऋतु भन्छन् त्यो हिसाबले चाहिँ नि उनीहरूले जमरालाई स्थान दिएको देखिन्छ।
हजुर। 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 अब यो हाम्रा जति पनि चाडपर्वहरू छन् यसलाई निहालेर केलाएर हेर्दा चाहिँ हजुरले भर्खर भन्नुभएको जस्तो सबै मौसमसँग ऋतुहरूसँग सम्बन्धित छन्, तर त्योसँगै जोडेर आउने धार्मिक गाथाहरू पनि छन्।
हो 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 हो।
ती धार्मिक गाथाहरू चाहिँ एउटा रमाइलोको लागि जोडिएका कथा हुन् अथवा मान्छेले चाहिँ त्यसमा अलिकता धार्मिक भाव आओस् भनेर पनि जोडिएका हुन्, तर खासमा चाहिँ ऋतुसँग सम्बन्धित हुन्। यो दुईटा पक्ष चाहिँ के हुन् फेरि?
अब एउटा हाम्रो धेरै कुरो चाहिँ नि हाम्रो दसैँ शास्त्रीय चाड हो भन्छु मैले, त्यही भएर अब कति कुरो त्यो शास्त्रमै उल्लेख छ। शास्त्रमा उल्लेख चाहिँ के छ भने देवीको प्रसङ्गमा देवीलाई चाहिँ नि हामी कहाँ कसरी डेभलप भयो भने धर्मको वेदको समयमा चाहिँ नि मूर्ति पूजा हामी कहाँ थिएन सुरुमा, अनि वेदको समयमा चाहिँ नि प्रकृति पूजा र यज्ञ प्रधान धर्म हो हाम्रो।
हजुर।
यज्ञ गरिन्थ्यो, विभिन्न देवी देवताको कल्पना गरिसकेका थिए, बहुदेववादमा विश्वास गर्ने हो सनातन धर्म।
हजुर।
त्यो बहुदेववादमा विश्वास गर्दा गर्दै पनि एकदेववाद भनेर दर्शन सुरु भयो र त्यो क्रममा त्यो तर पछिल्लो समय गएपछि के त्रिदेवको कन्सेप्ट सुरु भयो र शक्तिको लागि कुनै कुरो मलाई आवश्यक पर्यो, त्यो शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ, आर्थिक पनि हुनसक्छ। त्यही भएर हामीले जस्तो यो महाकाली, महासरस्वती होइन, महालक्ष्मी भन्छौँ नि, यो तिनवटा यस्तो प्रबल पक्ष छ कि ज्ञान मात्रै भएर पनि भएन। महासरस्वतीलाई ज्ञानको लागि पुकारिन्छ, सरस्वतीलाई पूजा, तर मसँग विद्या मात्रै भयो, मलाई दिएको विद्याले मैले कुनै सिप सिक्न सकिनँ, आय आर्जन गर्न सकिनँ, मेरो परिवार सञ्चालन गर्न सकिनँ भने त्यसको त काम भएन। त्यस कारण त्यहाँ महालक्ष्मी जोडियो अर्थको लागि। तर अर्थ र शिक्षा मात्रै भएर भएन। अर्को चिज चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँको चिजलाई कसैले सुनिदिनु पर्यो एउटा शक्तिको हिसाबले। त्यो तिनवटा चिज जोडिएको छ यसमा होइन। अनि त्यो क्रमको कुरा गर्दाखेरि शक्तिको लागि जब जोडियो, शक्तिको क्रममा चाहिँ नि त्रिदेवको कन्सेप्ट सुरु भइसकेपछि एउटा चाहिँ नि उनको शक्ति भने अर्धाङ्गिनीको रूपमा भयो, जस्तो ब्रह्माको ब्रह्मायणी होइन, महेशको माहेश्वरी होइन। त्यसै गरिकन अब उसको सृष्टिको विष्णुको वैष्णवी अथवा पछिल्लो समयमा आएर लक्ष्मी भयो।
लक्ष्मी, हजुर।
तर त्यो बाहेक कस्तो कथाहरू पछि आयो भनेदेखि अब त्यो कुरो वेदमा पनि छ, अलिकति पछि मात्रै जोडिएको होइन। तर सुरुमा वेद भयो, उपनिषद भयो, त्यसपछि विभिन्न यो निगमहरूका कुराहरू लेखिए होइन, हामी आगम निगम दुई प्रकारको भन्छौँ। त्यसपछि आएर पुराणहरू लेखिए।
हजुर।
पुराणहरूको समय चाहिँ एकदम लामो छ। पुरानो पुराणहरू पनि छन्, वेदभन्दा अलिक केही पछि समय लेखेको, र केही पुराणहरू बुद्धको समय र बुद्धको समयभन्दा केही पछि मात्रै लेखिएको, 1000 वर्ष अगाडि लेखेका पुराण पनि छन्। त्यसकारण सबै पुराणलाई यसमा यस्तो छ भनेर भन्न चाहिँ गाह्रो हुन्छ, छुट्याउनुपर्छ आफूले यो कुन टाइम हो भनेर। र पुराण लेखिसकेपछि एउटा कन्सेप्ट त्यहाँ कस्तो कथाहरू चल्यो भनेदेखि पात्रहरू फरक फरक छन्, कुनै वैदिक कालका छन्, कुनै पौराणिक कालका छन्, तर कस्तो छ भने दुईटा ट्राइबको कुरा आउँछ, एउटा देवता एउटा राक्षसहरू, दुईटाको युद्ध भइराखेको हुन्छ, कहिले कसले जित्छन् कहिले कसले जित्छन्।
हजुर। हजुर।
र त्यो युद्ध गर्ने क्रममा शक्ति आर्जन गर्नको लागि देवताहरूले जब आफू हारे, पछिल्लो समयमा हामीलाई विष्णुको अवतारको राम र कृष्णको कथा हामीले धेरै सुनेका छौँ, त्यहाँ जोड्न सजिलो हुन्छ। रामले पनि रावणसँग युद्धमा विजय प्राप्त गर्नको लागि, कृष्णले पनि महाभारतमा अर्जुनलाई पनि सिकाउनु भएको छ कृष्णले, उहाँहरूले के गरेको प्रसङ्ग आउँछ भने शक्ति आर्जन गर्नको लागि देवीलाई आह्वान गरेको र कतै 9 दिनसम्म पूजा गरेको प्रसङ्ग आउँछ, कतै एक दिनको कुरा आउँछ, कतै यज्ञ गरेको कुरा आउँछ। त्यो गरिसकेपछि उहाँले देवीले दिएको शक्तिद्वारा शक्ति आर्जन गरेर राक्षसहरूलाई पराजय गरेको कुरा आउँछ। त्यहाँ देवीको कथामा पनि त्यही जोडिएको छ। यो पुराणहरूमा धर्महरूमा चाहिँ त्यो देवताको पात्रसँग जोडिन्छ अनि त्यही कुरो लौकिक जीवनसँग जोडिने हुँदो रहेछ। त्यस कारण यो चाहिँ कस्तो भने शक्ति भनेको देवीलाई देवताहरूले पनि युद्धमा जित्न नसकेपछि सबै देवताहरूले आफ्नो शक्ति आफ्नो आयुधहरू देवीलाई दिएर एउटा दुर्गालाई 9 दिनसम्म पुकार गरेर एउटा इन्डिभिजुअल यस्तो शक्तिको उहाँले आराधना गर्नुभयो र प्रादुर्भाव भयो कि उहाँद्वारा राक्षसहरूको वध भएको आउँछ। त्यसले गर्दाखेरि देवीको त्यो प्रसङ्ग चाहिँ त्यसरी जोड्न सकिन्छ।
हजुर। अब यो दसैँको कुरा गर्दाखेरि बलि त सँगसँगै जोडेरै आउँछ।
हो
बलि पनि, यो बलि दिने प्रचलन चाहिँ कसरी सुरु भयो अथवा यस सँगसँगै नै आउने कुरा हो, यो सुरुवातदेखि नै थियो कि पछि जोडियो?
हो हो सुरु वेदमा चाहिँ त्यति धेरै छैन, तर बलि प्रथा नभएको होइन। वेदमा पनि अब अझ हामी पशु बलि मात्रै होइन, वेदका केही ऋचाहरू केही कथाहरू सुनसेपसँग जोडिएको कथाहरू यस्तो छन् कि त्यो बेलामा विशेष यज्ञहरू गर्दाखेरि कुनै अवस्थामा नरबलि पनि चढाएको बयान आउँछ होइन। तर मानिसले पछिल्लो क्रममा गएर हिन्दू धर्मको फेरि सार भनेको चाहिँ के भने पनि थियो तर पनि थियो रहेछ त्यहाँ विभिन्न बलिहरू चढाउनु, तर त्यसलाई विभिन्न अर्थ लगाएका छन्।
भनेपछि बलि त्यो बेला बलिको प्रथा चाहिँ वेदको पालादेखि नै।
संस्कृत भाषामा लेखेको, संस्कृत भाषा फेरि एकदमै एउटा धनी भाषा हो।
हजुर।
त्यसलाई अर्थ गर्ने क्रममा चाहिँ त्यसलाई कतिजनाले चाहिँ नि सोझै जनावरहरूलाई बलि चढाउनु लेखेका छन्, कसैले त्यसलाई अर्थ गर्दा चाहिँ नि त्यो भनेको चाहिँ नि त्यो होइन कि हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, हामीभित्र सबैभित्र हामीसँग रिस पनि छ, डाहा पनि छ, हामीले कम गर्दै लग्ने हो, हामी सक्दैनौँ होइन, हामीसँग लोभ पनि छ, तर त्यो कम गर्ने क्रममा त्यसलाई चाहिँ नि त्यसरी चढाइएको हो भनेर पनि अर्थ लगाएका छन्। तर जब शाक्त धर्मको यो सुरुवात भयो, अब शक्तिलाई पूजा गर्ने, र त्यो क्रममा चाहिँ नि जब तन्त्रको पनि त्यसमा प्रादुर्भाव भयो, त्यसमा चाहिँ तान्त्रिक ग्रन्थहरूमा चाहिँ नि यो देवीलाई चढाउनु पर्ने प्रावधानै लेखिएको छ।
हजुर।
तर के भने फेरि धर्मको सबै सारैहरू पनि हिन्दू धर्मले के भन्छ भनेदेखि सबभन्दा ठुलो धर्म के हो त भन्दाखेरि होइन, यो यत्रो पुराण छन्, यस्तो विधि धार्मिक ग्रन्थ छ, सबैको निचोड के हो, हामीले के कुरालाई मान्ने भन्यो भने के भनेको छ भनेदेखि यो 18 पुराणको निचोड चाहिँ के हो भनेदेखि परोपकार गर्नु धर्म हो होइन, अरूलाई चित्त दुखाउनु, काट्ने कुरो त परे जाओस्, कडा वचन बोल्ने, अलिकति घोचपेच गरेर बोल्ने, त्यो पनि के हो त हिंसा हो।
हजुर। हिंसा, हिंसा। हजुर।
त्यसकारण हिंसा गर्नु हुँदैन, सबभन्दा ठुलो पाप भनेको हिंसा। धर्म गर्नलाई के पनि गर्नु पर्दैन, मन शुद्ध भएर भगवान्लाई सम्झे पुग्यो, कुनै कर्मकाण्ड चाहिँदैन। तर के भने तपाईँले अरूको चित्त दुखाउनु हुन्न भने त्यसरी व्याख्या गरिएको छ। सम्पूर्ण हिन्दू धर्मको निचोड भनेको फेरि अहिंसावादी हो। तर कर्मकाण्डको हिसाबले आउँदा चाहिँ नि दसैँको प्रसङ्गमा अरू प्रसङ्गमा देवीहरूलाई यस्तो बलि चढाउने कुरा चाहिँ नि शास्त्रमा लेखिएको छ। तर पछिल्लो समय मान्छेले के भने यो त्यो कुरालाई यो त कस्तो हुँदो रहेछ, लामो समयसँग धर्म चल्दाखेरि विभिन्न धर्मगुरुहरूले पनि त्यसको लागि विभिन्न प्रवचनहरू गर्नुहुन्छ, मान्छेले मन्थन गर्दै आउँछन्, टेक्स्ट पढ्दै आउँछन्, यो कुरो त्यति राम्रो होइन, यसरी चाहिँ हामी नगर्ने कि भनेर त्यसको विरुद्धमा भनौँ न हामीले चाहिँ नि जस्तो यो सुगन्ध बलि भन्ने चलिन्छ, शाकाहारी भन्ने चलन छ, कसैको प्रतीकको रूपमा कतै भैँकटर भयो, कतै घेरौँला भयो, कतै कुबिन्डो भयो, नरिवल भयो, त्यो सबैलाई चाहिँ त्यो प्रकृतिमा भएका विभिन्न वनस्पति र फलहरूलाई विभिन्न जनावरको एउटा उसको जुन गुण हुन्छ त्योसँग जोडेर तिनीहरूलाई मात्रै बलि दिने, त्यो चाहिँ बलि दिनुपर्छ भनेर यसो काट्ने त्यस्तो चलन पनि छ।
हजुर। हजुरले भन्नुभएको अहिले यति बेर यति लामो हजुरले जुन जानकारी दिनुभयो यसमा चाहिँ खासमा चाहिँ चलन नभएको त होइन, बलि दिने भन्ने उल्लेख त छ, व्याख्या कसरी भयो भन्ने कुरा पनि आयो।
छ छ हो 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 हो
अब अहिले दुई थरी कुरा आउँछ नि, जस्तो बलि भनेको आफूभित्र भएका खराबीलाई चाहिँ त्यसको बलि दिनु भन्ने हो, तर जनावरको बलि दिइरहेछ भन्ने त्यो पनि होइन रहेछ, बलिको कुरा त रहेछ कतै न कतै छने चाहिँ छँदैछ।
हो हो छन् चाहिँ छ शास्त्रमा नभएको चाहिँ होइन, तर के भने त्यसलाई अब त्यो कुरो भएको कुरो पनि गर्ने, किन त्यो कुन अवस्थामा सुरु कति चिज कस्तो छ भनेदेखि फेरि हामी मानिसले यो मानिसको डेभलपमेन्टसँग जोड्नुपर्छ यसलाई।
हजुर
हामी त ढुङ्गे युगदेखि आज यो युगसम्म आउँदा त हामीलाई त लखौँ वर्ष लागेको छ नि, हामीले सिक्दै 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 गएर आएका छौँ।
हजुर
र धेरैचोटि हामीलाई सर्भाइभ गर्नलाई एउटा ट्राइबले अर्को ट्राइबसँग झगडा गर्ने, आफ्नो टेरिटोरी बढाउन पर्ने त्यो अवस्था थियो। र त्यो क्रममा चाहिँ उनीहरूले के गर्थे भने एउटा समूहले अर्को समूहलाई जितिसकेपछि त्यो जितेका मान्छेहरूले त आफू कहाँ राख्नु पर्यो, सबै त दासत्व स्वीकार गरेर बस्दैनन्, त्यहाँ त कसैले विरोधको आवाज उठाउँछ, विरोधको आवाज उठाउनलाई जहिले पनि जो सरकारमा बसेको हुन्छ उसले त्यसलाई दमन गरिराखेको हुन्छ। त्यो क्रममा चाहिँ नि त्यहाँमध्ये उसले 2000 मान्छेलाई आफ्नो ट्राइबमा राख्यो भने त्यसमध्ये 10-20 जनाले त्यसको विरुद्ध आवाज उठाए भनेदेखि तिनीहरूलाई अब दमन गर्नु पर्यो। कसरी दमन गर्ने भन्ने क्रममा यो कसरी धेरैले स्टडी गरेर लेखेका छन्। त्यो क्रममा चाहिँ उनीहरूले नरबलि कसरी सुरु भयो भन्दाखेरि उनीहरूले अब त्यसै मार्न त भएन, अनि के भनेदेखि देवीको धर्मको नाममा कुनै काम गर्न मान्छेलाई धेरै सहिलो हुन्छ, संसारभरि छ त्यो।
हजुर सजिलो छुट भयो।
किनभने धर्म भन्ने बित्तिकै मान्छेले आँखा चिम्लिदिन्छ धेरै कुरा।
हो,
त्यस कारण धर्मको धेरै राम्रो पक्ष हुँदाहुँदै पनि जहिले पनि धर्मलाई एउटा ढाल बनाएर हरेक धर्मावलीमा त्यो यो भन्ने छैन, सबैले त्यसमा चाहिँ अर्थको हिसाबले खेल्ने, अरू हिसाबले खेल्ने कुरा देखिन्छ। अनि त्यहाँ पनि उनीहरूले धर्मको नाममा ती निमुखा मान्छेहरू जसले आवाज उठाए तिनीहरूलाई के गरेका छन् त, त्यो देवीलाई बलि चढाएपछि यिनीहरूलाई मान्छेले देवीलाई चढायो भनेपछि त्यस्तो पनि त्यसरी पनि मान्छेले एउटा अध्ययन गरेर चाहिँ नि पहिला त्यो देखिएको छ।
गलत व्याख्या गरिदिएर। हजुर हजुर।
हजुर हजुर
अन्त्यमा हामी अब लगभग अन्त्यमा आयौँ कुराकानीको।
हजुर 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 ठिक छ ठिक छ।
कुरा त धेरै सुन्न मन थियो, समयले अलिकता साथ दिएन। अन्त्यमा एकदम छोटकरीमा यो धार्मिक पक्षको सांस्कृतिक पक्षको कुरा गर्दा गर्दै अलिकता सांस्कृतिकै हाम्रो जुन परम्परा निरन्तरताको कुरा गर्दाखेरि देवीलाई देवताहरूले पनि नसकेपछि एउटा देवीको उत्पत्ति गराएर आफ्ना दुश्मनहरूको वध गरेको त्यत्रो कथा हुँदाहुँदै समाजमा चाहिँ देवी भनिँदा भनिँदै महिलाहरूको स्थिति चाहिँ ठ्याक्कै व्यवहारमा चाहिँ उल्टो पाउँछौँ अहिलेसम्म पनि होइन।
हो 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 हो
यो चाहिँ कसरी विकसित भयो यति पूज्य स्तुत्य हुँदाहुँदै?
हो यो चाहिँ नि सामाजिक, यो हो यो चाहिँ नि कस्तो रहेछ भने सामाजिक बनोट र त्यो कसरी अगाडि गयो त। पुस्तकमा जे कुरा लेखिएको छ लेखिएको कुरो व्यवहारमा त आउनु पर्यो नि, होइन? अब पुस्तकमा चाहिँ नि जस्तो सबभन्दा बाउलाई भन्दा पनि आमालाई बढी माया गर्ने, सम्मान गर्ने, पहिला आमालाई त्यसपछि मात्रै बाउलाई भनेर लेखिएको छैन। अनि स्त्रीहरूलाई पनि जुन ठाउँमा स्त्रीहरूको सम्मान हुँदैन, जुन ठाउँमा स्त्रीहरू छैनन् त्यो घर भनेको मसान घाटहरू जस्तो छ, विभिन्न लेखिएको छ। टेक्स्टमा त लेखिएको छ, टेक्स्टमा लेखेर भने थ्योरी भयो त्यो त, त्यसलाई त व्यवहारमा ल्याउनु पर्यो नि।
हजुर
व्यवहारमा आउँदा जाने के भयो त, त्यो कुरो भएन। त्यसले गर्दा आज मैले नभएदेखि यहाँ जस्तो भनौँ अर्थको लागि पनि, शिक्षाको लागि पनि, शक्तिको लागि पनि जो दुई तिनवटाको नाम लियो नि अहिले हामीले आज घटस्थापनाको दिनै बोलाउने भनेको महालक्ष्मी, महासरस्वती, जो महाकालीलाई बोलाउँछौँ, त्यो तिनवटा यस्तो राम्रो कम्बिनेसन छ कि त्यो सबैले सम्पूर्ण उसलाई समेट्ने छ सोसाइटीको। तर त्यसो हुँदा हुँदै पनि समाजमा अब थ्योरीमा भएर भएन, प्र्याक्टिकलमा आउनु पर्यो नि। प्र्याक्टिकलमा विभिन्न कारणले पनि छन्। एउटा चाहिँ नि महिलाहरूको शरीर एउटा यस्तो शरीर हो कि अरू पुरुषको भन्दा विशिष्ट शरीर हो, एउटा ज्यानलाई एउटा ज्यान निकाल्न सक्ने शरीर हो। त्यसले गर्दा उसलाई विशेष अवस्थामा उसलाई आराम गर्नुपर्ने हुन्छ, विशेष अवस्थामा ऊ बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा परिवारमा दुईजना हुने बित्तिकै ऊ घरभित्र बस्नुपर्ने आवश्यकतै भयो त्यहाँ, होइन? अहिले विज्ञानले थुप्रै उन्नति प्रगति गरिसके पनि महिलाहरूलाई विशेष अवस्थामा उनीहरूले आराम गर्नुपर्ने नै हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पुरुषको दाँजोमा उनीहरू बाहिर निस्किने कम भयो। अनि बाहिर एक्टिभ हुने बित्तिकै यी ग्रन्थहरू धेरै चिजहरू पुरुष अनि उनीहरूले त्यही आँखाले हेर्ने भयो नि, सबैले त्यो देख्न सक्दैन। अनि त्यसले गर्दा उनीहरूले त्यो अनुसारको गर्यो र व्यवहारमा त्यही कुरो हुँदै आएर अब यो कुरो चल्दै आइसकेपछि हामीले त्यो चाहिँ यो धर्ममै यस्तो भावलाई भन्ठान्छौँ, तर कति कुरा धर्ममा व्याख्या गरे हुँदैन।
हजुर
यो चाहिँ कस्तो भनेदेखि लौकिक जीवनसँग जोडिँदै आएका चिजहरू।
हजुर। एकदमै छोटोमा अर्को एउटा पनि हजुरलाई सोध्न मन लागिहाल्यो मलाई।
हजुर हजुर ठिक छ।
दसैँ कतिपयले अहिले मान्ने कतिले नमान्ने भन्ने पनि छ, थोपरिएको कुरा हो भन्ने पनि छ।
हो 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 हो
यो चाहिँ के हो? यो खासमा हामी सांस्कृतिक रूपमै यसको पहिचान हो अथवा त्यो कुनै धार्मिक पक्ष यस्तो थियो जसले गर्दा त्यो खालको वितृष्णा पनि आयो दसैँप्रति एउटा निश्चित समुदायलाई?
हो होइन, वास्तवमा धर्म के अरे दसैँ चाहिँ नि हामीले हेऱ्यौँ भनेदेखि शास्त्रको हिसाबले यो पहिला त शाक्तहरूको जसले शक्तिलाई मान्छ, देवीलाई मात्रै पूजा गर्छ, उसको पर्व हो। त्यसपछि सनातन धर्मावलम्बीको पर्व हो। तर पछि नेपाल जस्तो देशमा चाहिँ कस्तो भयो भनेदेखि सत्तामा बस्ने हाम्रो त राज संस्था लामो समयसम्म चलेको देश हो।
हजुर।
सत्तामा बस्ने त्यो चाहिँ कस्तो हुन्छ, जो सत्तामा बसेको छ उसले गरिराखेको कुरो अरूले फलो गर्छन्, जबरजस्ती पनि गर्नु पर्दैन। कति ठाउँमा चाहिँ नि अरू हामीले छिमेकी देशहरूमा पनि देख्छौँ, अरू धर्मावलम्बीहरूको पनि जो सत्तामा छ उसले अवलम्बन गरेको धर्मलाई अरूले मान्यो भने उसलाई विभिन्न करहरू तिर्नु। हामी कहाँ त्यो चाहिँ करको चाहिन्छ छैन, हिन्दू धर्म नमान्ने बित्तिकै यहाँ ट्याक्स बुझाउनु पर्दैन थियो। अरू संसारका धेरै त्यस्ता धर्म छन् जहाँ ट्याक्स बुझाउनुपर्छ। तर कस्तो हुन्छ भने मानिसको त्यसमा स्वतः एउटा आकर्षण, सेलिब्रेटीहरूप्रति मान्छे लागे जस्तै एउटा जुन संस्थाको त्यसले गर्दाखेरि के भने मान्छेलाई त्यो गरे।
हो, हो।
हामी कहाँ त हिन्दू धर्म र बौद्ध धर्म त सँगसँगै हिँडेको धर्महरू हो र एउटा रिलिजियस टलरेन्स भन्छौँ हामी, धार्मिक सहिष्णुता भएको समाज हो हाम्रो।
हजुर।
तर त्यसो हुँदाहुँदै पनि जो ओहदामा बसेको छ त्यसको प्रभाव परिराखेको हुन्छ र कतै कतै जानी नजानिकन उनीहरूले जुन कुरो लागू गर्छन् त्यो बिहाको सन्दर्भमा होस् अथवा बोनसको सन्दर्भमा होस् त्यो उनीहरूको पक्षमा भइराखेको हुन्छ त्यो एकापछि। त्यसले गर्दा मानिसले कति समयपछि ए यो कतै हामी त एउटा यसलाई चाहिँ धर्म बाहेक दसैँ चाहिँ कस्तो भयो भने धर्म हिन्दू धर्म नमान्नेले पनि अग्रजहरूका आशीर्वाद लिन जाने चलन, राजाकै अन्त पनि जाने चलन अहिले पनि छ हामी कहाँ अग्रजहरूका।
छ, हजुर।
त्यसले गर्दा त्यो दुईवटा चिज मिसिएको हुनाले अरू धर्मावलम्बीहरूलाई त्यो लाग्यो र उनीहरूको आफ्नो हिसाब यो चाहिँ एउटा नेपालको एउटा पहिचान जस्तो दसैँ भनेको चाहिँ नि हिन्दूहरूको चाड हो, त्यो चाहिँ नि शास्त्रमै लेखेको छ त्यो।
हजुर, हजुर।
तर त्यसो हुँदाहुँदै पनि यसले सामाजिक परिप्रेक्ष्यमा यस्तो कुरो समेट्यो कि यसले हिन्दू बाहेक अरूलाई पनि समेट्यो। यो चाहिँ धर्म नभइकन त्यो संस्कृतिको एउटा एकदम दह्रो पक्ष हो।
संस्कृति। हजुर।
त्यसले गर्दा अहिले अरूले जुन विचार गरिराखेका छन् त्यो केही मात्रामा साँचो पनि हो, तर त्यसलाई कस्तो भने कतिचोटि अतिरञ्जन गरिन्छ कि हामीले प्रमाण दिँदैन। हामी चाहिँ प्रमाणको कुरा गर्छौँ। हामी के भन्छौँ भने हामी हिस्ट्री संस्कृति हुँदाखेरि एउटा आर्कियोलोजिकल प्रुफ भन्छौँ हामी, आर्कियोलोजिकल प्रमाणहरू हुन्छ, पुरातात्विक प्रमाणको हिसाबले हामी बोल्नुपर्छ।
हजुर।
अर्को साहित्यिक प्रमाण हुन्छ। दुईटा प्रमाण बेगर हामी चाहिँ कसैले भनेको कुरो सुन्यौँ भने त्यो गलत हुन्छ। त्यस कारण हामीले प्रमाणको हिसाबले चाहिँ नि कुरा गर्नुपर्छ र कतै केही गलत रहेको छ भन्छ भने ठिक छ, त्यो आफ्नो ठाउँमा चाहिँ मान्छेले सिक्दै सिक्दै जाने क्रमको कुरा हो।
हजुर, एकदमै जानकारीमूलक कुराकानी भयो, धेरै नै जानकारी प्राप्त भयो, धेरै रमाइलो भयो। यहाँलाई धेरै धेरै धन्यवाद यो समय र यति धेरै जानकारीका लागि र बडा दशैंको एकपटक फेरि शुभकामना छ।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद, धन्यवाद। हजुर धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीणा पौडेल। आजदेखि सुरु भएको नवरात्रका अवसरमा हामीले यससँग सम्बन्धित विविध पाटाहरूमा, विविध पक्षहरूमा कुराकानी गऱ्यौँ। आजलाई शुभ बिहानी यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ।